न्युज एन्ड भ्युजको साथमा
Pashupati Kitchen Homes Private Limited, Mitra Park, Chabahil.
KL Mobile Hub, KL Tower, ground floor.
नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्युज एन्ड भ्युजमा। म रोहन श्रेष्ठ। न्युज एन्ड भ्युजको आजको यस श्रृङ्खलामा हामी राजनीतिभन्दा अलिकति पर हाम्रो समाजको एउटा अभिन्न अङ्ग बन्दै गएको राइड सेयरिङको कन्सेप्ट पठाओ र त्यस्तै गरेर सवारी साधन, सार्वजनिक सवारी साधनहरूको विषयमा केन्द्रित हुन गइरहेका छौँ। सरसर्ती हेर्ने हो भनेदेखि नेपालमा सार्वजनिक सवारी साधनहरूको अचाक्ली बढ्दो छ। मनलाग्दी भाडा दर कायम गर्ने, त्यस्तै गरेर ट्याक्सीको कुरा गर्ने हो भने त छोइ नसक्नु छ। त्यसैको विकल्पको रूपमा यति बेला पठाओ, टुटल लगायतका राइड सेयरिङको कन्सेप्ट भित्रिएको धेरै भएको छैन र यो निकै नै पपुलर पनि बन्दै गइरहेको छ। आम सर्वसाधारणले यसलाई रुचाइ पनि रहेको छ। किन त भन्दा ट्याक्सीले भन्ने आधा उधी पैसामा टुटल, पठाओ लगायतका जति पनि सेवा दिइरहेका चाहिँ सर्भिस ओरिएन्टेड यो प्लेटफर्म छ, यसले चाहिँ हामी सर्वसाधारणलाई धेरै सुविधा पनि दिएको छ। सुविधा दिएको नाममा यसबाट कतै विकृति पनि सृजना भइरहेको त छैन भन्ने किसिमको चाहिँ प्रश्न चिन्हहरू पनि यति बेला चाहिँ खडा भइरहेको अवस्था रहेको छ। यसै मेसोमा हिजो मात्रै एउटा अप्रिय घटना घटेको छ। ट्याक्सी चालक र त्यस्तै गरेर पठाओ चालक बीच द्वन्द्व भएको छ, झगडाको स्थिति चाहिँ सृजना भएको थियो। र हिजोकै विषयलाई हामीले केलाउने हो भनेदेखि गोङ्गोबु बस पार्कमा जस्तो किसिमको चाहिँ परिदृश्य देखिएको थियो, जसरी चाहिँ ट्राफिकले चिट काटे बराबर अथवा भन्नुपर्दाखेरि चलान काटेको कारणले गर्दाखेरि चाहिँ बस तेर्सिएको अवस्था रहेको थियो। यो मनलाग्दी प्रवृत्ति आम सार्वजनिक यातायात क्षेत्रमा देखिएका विकृति, विसङ्गति र त्यसमा चाहिँ पठाओ लगायतका चाहिँ राइड सेयरिङको आगमन र त्यसले निम्त्याउँदै गएको थप समस्याहरू, यसै विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। हिजो ट्याक्सी चालकहरूले पठाओ चालकलाई कुटेको परिदृश्य पनि हाम्रै आँखा अगाडि नै रह्यो। यिनै विषयमा यसलाई कसरी नियमन गर्न सकिन्छ, यसलाई कसरी चाहिँ सही ढङ्गबाट लान सकिन्छ, के साँच्चै नै पठाओ लगायतका चाहिँ राइड सेयरिङहरू सही ढङ्गबाट सञ्चालन भइरहेका छन् अथवा चाहिँ यो एउटा मात्रै सार्वजनिक यातायात क्षेत्रको डर हो, यसै विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। यहाँहरूको टेलिफोन लिनुभन्दा अगाडि, यहाँहरूको यस विषयमा विचार लिनुभन्दा अगाडि हामीले यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष र त्यस्तै गरेर महानगरीय ट्राफिक प्रहरी व्यवस्था महाशाखाका प्रवक्तासँग चाहिँ कुराकानी गरेका थियौँ। उहाँहरूसँग गरिएको कुराकानीका छोटो अंश यहाँहरूमाझ प्रस्तुत गर्दै हामी के साँच्चै नै यो यातायात क्षेत्रमा देखिएको विकृति विसङ्गति छ, टुटल पठाओ लगायतका राइड सेयरिङ कतिको जायज कतिको नाजायज र त्यस्तै गरेर सार्वजनिक यातायातको मनोमानीको विकल्पको रूपमा चाहिँ लिइएको पठाओ, त्यस्तै गरेर टुटल लगायतका चाहिँ राइड सेयरिङ जायज नाजायजको साथसाथमा हाम्रो सार्वजनिक यातायातको क्षेत्र सुध्रिनुपर्ने ठाउँको विषयमा यहाँहरूको विचार हामी लिने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला हामीले तयार पारेको यो सानो सामग्री यहाँहरूको लागि।
होइन, यस्तो यो सबै मिसअन्डरस्ट्यान्डिङ हो र चाहिँ एउटा चाहिँ पेल्हा। किन भन्दाखेरि एउटा कुरा हामीले कहाँ बुझ्नुपर्छ भन्दाखेरि कारवाही गर्नुपर्छ, जसले गल्ती गर्छ उसलाई कारवाही गर्नुपर्छ, त्यसमा हामीले त्यसमा विरोध गर्दैनौँ। तर संरचना के छ त्यो हेर्नु पऱ्यो नि त। आज एउटा ट्याक्सी रोक्नु पर्ने भने स्ट्यान्ड छैन, कहाँ रोक्ने? अनि रोक्यो भने प्यासेन्जरलाई नओर्राने, चलाएको घुमाए घुमाइ त हुँदैन होला नि त, कहीँ रोक्नु पर्ला, कहीँ के गर्नु, त्यो व्यवस्थित नभएको कुराको जिम्मा चाहिँ अनि व्यवसायी र चाहिँ मजदुरलाई लगाएर हुन्छ। त्यो हुनाले अहिलेको अवस्थामा के हो भन्दाखेरि यो मिसम्यानेजमेन्ट भएको अवस्थालाई चाहिँ म्यानेज गर्नको लागि मैले पनि भने हामी सँगै बस्नुपर्छ र अहिले कारवाही गरेर केही हुने अवस्था छैन। नीति हो, जहाँ सुव्यवस्था छ, जहाँ चाहिँ सबै चिज बनेको इन्फ्रास्ट्रक्चर बनेको छ, त्यहाँ गल्ती गर्छ भने कारवाही गर्नुपर्छ। सरकारी नीतिभन्दा बाहिर चाहिँ सेवा सञ्चालन एउटा प्राइभेट नम्बर प्लेटलाई चाहिँ सेवा दिन लगाएको छ, त्यो जायज हो कि होइन? सरकारले आफूले बुझ्ने, आफ्नो नियम कानुन पद्धति त मान्दैन सरकारले। साह्रो तरिकाले सुविधा हुन्छ भन्दैमा जे मन लाग्यो त्यो गरेर भएन नि त। अब त्यसले त हाम्रो ट्याक्सीका साथीहरूले पनि किन त कालो प्लेट चलाउने मिटरवाला? त्यत्रो महँगो ट्याक्सी किन किन्ने? अहिले सेकेन्ड ह्यान्डमा गाडी पाइन्छ रातो प्लेट 4-5 लाख रुपियाँमा पाइन्छ, त्यही गाडी लिएर एउटा चाहिँ पठाओ टुटल भनेर राखिदिएर चलाइदिए भइगयो। न त ट्याक्स तिर्न पर्ने, न अरू कुनै व्यवस्था गर्नुपर्ने, एप्सको भरमा चल्ने, विरोध पनि नहुने भएपछि त त्यो त सजिलो भयो होला नि त। तर सरकारले आफ्नो नीति नियम कानुन पद्धतिलाई त इम्प्लिमेन्टेसन गर्नु, कहाँ इम्प्लिमेन्टेसन गर्नुपर्ने त्यहाँ इम्प्लिमेन्टेसन छैन। खालि त्यो गरिखाने वर्गलाई मात्र दुःख दिने गरेर चाहिँ चिट काटेर मात्र समाधान हुन्छ। त्यो हुनाले हिजोको विरोध, हिजोको भएको घटना त्यही नै हो, यो मिसम्यानेजमेन्टकै घटना हो।
बुझाउने गर्छौँ, किनभने हामी जरिवाना काटेर मान्छेलाई खुसी हामी दुखी बनाउँदैनौँ। हामी आफू पनि जरिवाना धेरै उठाएर हामी खुसी हुने होइन पनि। त्यो एउटा व्यक्तिको सम्पत्ति एउटालाई जबरजस्ती गरेर राज्यलाई दिलाउने कुराले पनि त्यति माने राख्दैन, किनभने राज्य भने व्यक्तिभन्दा धेरै ठुलो कुरा संस्था हो। त्यस कारणले हामीले त्यस्तो गर्दैनौँ। मान्छेले आफ्नो गल्ती नदेख्ने बानी भएको कारणले मात्रै हो। र काठमाडौँमा गाडी यति धेरै भएको छन्, कसैसँग धैर्यता छैन, एकछिन रोकिदियो भने पनि रिसाउँछ मान्छे। त्यस कारणले काठमाडौँको ट्राफिक जाम दुर्घटना न्यूनीकरण गर्नलाई ट्राफिक अलि कडा रूपमा प्रस्तुत भएको अवस्था मात्रै हो। खालि अहिले सबैलाई हतारै छ, धैर्यता गर्न नखोज्ने, आँखा छलेर भए पनि चाँडै जानुपर्ने बाध्यता हुन्। अब हामीले कारवाही गर्ने कुरा चाहिँ उपाय नभएपछि बाध्यात्मक अवस्थामा मात्रै हामीले चिट काट्ने हो। अब गल्ती गर्छ, गल्ती गरेपछि जानु भन्यो भने त सबैले गल्ती गर्छन् होइन। अब यहाँ काठमाडौँमा 15-16 लाख गाडी चल्छन्। अब एउटा गाडीले एकपल्ट गल्ती गर्यो भने 16 लाख गल्ती हुन्छन् क्या, ती सबैलाई मिनिमाइज गर्न सकिँदैन। गल्ती गरेको कुरा तपाईँले यो गल्ती गर्नुभयो, त्यस कारणले तपाईँले यो चिट काट्नुपर्छ भनेर हामी चिट काट्छौँ। गल्ती नगर्ने मान्छेलाई त हामी काट्न सक्दैछौँ। अब यो अलिकति सभा पठाओ अथवा अरू सडकमा देखिएका छन्, उनीहरूले पनि प्यासेन्जर बोकेर दौडिने गरेका छन्, अर्कोले पनि प्यासेन्जर बोकेर दौडिन्छन्। एउटै खालको व्यवसाय गर्दा कम्पिटिसन हुन्छ, कहिलेकाहीँ झगडा हुन्छ कम्पिटिसनले गर्दा, त्यस्तो अवस्था हो। यद्यपि पठाओहरूलाई हामीले सडकको पेटीमा रोकेर बस्ने त्यो चाहिँ एलाउ छैन। उहाँहरूले आफैले घरमा त्योबाट एप्सबाट आफै घरमा बोलाउनुहुन्छ अनि आफै जानुहुन्छ, त्यस्तो गर्दा ठिकै छ। सडकमा रोकेर बस्ने गर्न चाहिँ हामी दिँदैनौँ, हामीले कारवाही गरेका छौँ। यद्यपि ट्राफिकको पहुँच नपुगेको बेलामा कहिलेकाहीँ रोडमा पनि देखिन्छन्, अहिले त्यसको सङ्ख्या पनि बढेको जस्तो हामीले फिल गरेका छौँ। त्यही आफ्नो आफ्नै व्यवसायिक कम्पिटिसनले झगडा गर्नुभएको।
यो द्वन्द्व कालो प्लेट र रातो प्लेटको, के साँच्चै नै रातो प्लेटले यसरी चाहिँ सर्भिस दिन सक्छ त? यदि यो प्रश्न उठाउने हो भनेदेखि कालो प्लेट धारीहरू चाहिँ कतिको जनताप्रति चाहिँ उत्तरदायी भएका छन् त भन्ने पनि एउटा चाहिँ प्रश्न लाग्न सक्छ। यति बेला पठाओ टुटल लगायतका चाहिँ यो राइड सेयरिङले थुप्रै व्यक्तिहरूलाई चाहिँ रोजगारीको अवसर पनि सृजना गरिरहेको यो परिप्रेक्ष्यमा हामीले यो द्वन्द्वलाई कसरी हेर्न सक्छौँ भनेर नै आज चाहिँ हामीले एउटा प्रश्न उठान गरेका छौँ। आउनुहोस्, हाम्रा दर्शकहरूको पनि विचार यस विषयमा लिइहालौँ। कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
विक्रमजी नमस्ते,
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला?
म कैलालीको धनगढीबाट केपी चौधरी बोलेँ।
हजुर केपीजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार के छ?
यो विषयमा चाहिँ राखिहालौँ होइन।
हजुर।
अब यो विषयमा के छ भन्नुहुन्छ भनेपछि नि, यो सबभन्दा मुख्य कुरो यो चाहिँ जोडिन्छ, फेरि सरकारसँगै जोडिन्छ। यो सरकार मान्छेको के हुन्छ भनेपछि शरीर कमजोर भएपछि बिरामी चारैतिरबाट घेराबन्दी गर्छ। त्यो सरकार कमजोर भएकै कारणले त्यसको चाहिँ नाजायज फाइदा चाहिँ यो महासङ्घहरूले यातायात क्षेत्रमा चाहिँ उठाउन खोजिरहेको अवस्था हो।
हजुर।
त्यसले गर्दा के छ भनेपछि यो के अरे पेट्रोलको जुन तपाईँको बोनस खानेहरू छ।
केपीजीले आफ्नो विचार राख्दै हुनुहुन्थ्यो। यद्यपि उहाँको टेलिफोन सम्पर्क, उहाँको टेलिफोन लाइन भने कटेको अवस्था रहेको छ। सम्भवतः उहाँलाई फेरि पनि प्रयास गर्नको लागि हामी अनुरोध गरिरहेका छौँ। दर्शकवृन्द, यति बेला हामी यो कालो प्लेट र रातो प्लेट बिचको द्वन्द्व पठाओ र त्यस्तै गरी चाहिँ सार्वजनिक यातायातका साधनहरू बिचको चाहिँ द्वन्द्वलाई लिएर यहाँहरूको विचार हामी लिने प्रयास गरिरहेका छौँ। किनभनेदेखि रातो प्लेटवालाहरू पनि जसले चाहिँ रातो प्लेटको प्रयोग गरेर आम सर्वसाधारणलाई चाहिँ सुविधा दिइरहेका छन्, जुन मोटरसाइकलबाट चाहिँ राइड सेयरिङको कन्सेप्ट आएको छ, यसलाई पनि कानुनी रूपमा हेर्ने हो भने कतिको जायज कतिको नाजायज भन्ने प्रश्नहरू पनि यति बेला उठिरहेको छ। कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो नमस्कार।
नमस्कार हजुर,
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला?
म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
हजुर नेत्रजी भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार।
यो नि एक साँच्चै भन्ने नै सरकारको अब कतिले अब विरोध गर्यो भन्छन् है, तर यो दायित्व चाहिँ कसको हो भन्दाखेरि सरकारकै हो। यहाँ धेरै कुरा आयो नि, तपाईँको चाहिँ यो सरकारले हाम्रो जस्तो सानो देशमा यो भएभरको कर उठाउनका लागि तपाईँको चाहिँ जे भएको गाडीहरू अहिले भित्रिएको छ नि, कर उठाउनका लागि हो। किन पहिलेतिर 200-300ले चलाउँथे, अहिले 8,700 700-800ले जागिर खानुपर्छ। त्यो भएर कर उठाउनका लागि भित्रिएको छ हाम्रो जस्तो सानो भूभागमा।
हजुर
त्यसले गर्दा उ छ, यिनीहरूले फेरि यातायातले चाहिँ भाउ खोजेर जनतालाई सुविधा दिएको छैन। यो तपाईँको जुन पठाओ के छ नि हो, यो ट्विटर के के भन्छ, यसले धेरै मान्छेलाई राहत दिएको छ।
हजुर हजुर
तपाईँको कहीँ जानु छ भने गाडी पर्खिनुपर्छ घन्टौँ, तपाईँको 2-3 घन्टासम्म चाहिँ लाइनमा बस्नुपर्छ जाममा क्या। यिनीहरूले धेरै राम्रो काम गरेछ, म त यिनीहरूलाई त एकदम बधाई दिन्छु। किनभने राज्यले गर्ने काम यिनीहरूले गरिरहेछन्, एउटा सुविधा दिएको छ। तपाईँको मान्छेलाई भनौँ कोही बेला इमर्जेन्सी पर्छ, कहाँ जानुपर्ने हुन्छ, अब त्यो चाहिँ सार्वजनिक गाडीमा अथवा चाहिँ उसमा गयो भनेदेखि त्यहाँ 2 घन्टा 3 घन्टा लाग्छ। त्यसले गर्दाखेरि एउटा समयको पनि सदुपयोग, छिटो त्यहाँ पुग्ने, आफूले चाहिँ उ गरेको ठाउँमा जान पाउने भएकाले यो गरेर यिनीहरूलाई दिनुपर्छ। किन भन्दा उनीहरूले कर तिरेका छ नि, त्यो हरेकबाट कर उठाएको छ सरकारले के।
हजुर
अनि अहिले चाहिँ व्यापारी चाहिँ अरू गाडीका उहरूले चाहिँ त्यो भन्न मिल्छ, उनीहरूले कि त त्यो अनुसारले सुविधा दिनु पर्यो जनतालाई, होइन? त्यो अनुसारले सुविधा उनीहरूले भनेकोलाई चाहिँ कहीँ जानु पर्यो भने ट्याक सुविधा दियो भनेदेखि ठिक छ, त्यो बन्द गर्नुहोस्, ठिक छ। होइन यिनीहरू चाहिँ नदिने अनि जनतालाई भिड थुपारेर गाडीमा चाहिँ गुन्द्रुक खाँदै जस्तो चाहिँ 10, 15, 20 मिनट आधा घन्टा घन्टौँ राखेर चाहिँ गुन्द्रुक खाँदै जस्तो गरेर गाडीमा मान्छेलाई कोचेर लाने, उनीहरू फाइदा लुट्ने।
हजुर हजुर
अनि एउटा चाहिँ मोटरसाइकलले कसैले सर्भिस दियो भने अनि त्यसको चाहिँ विरोध गर्ने, त्यो गलत हो। किन भन्दा एउटा गाडी राख्ने, एउटा गाडी उ गर्ने सरकारको नियम नीति छैन, सरकारको एउटा गाडीहरू पार्किङ गर्ने छैन, मान्छे कहीँ जानु पर्यो भने जाने ठाउँ छैन, रोक्ने ठाउँ छैन।
हजुर हजुर नेत्रजी
अनि त्यो रोक्ने ठाउँ नभएपछि सुरक्षाकर्मीले त त्यसै तपाईँको जाम हुन्छ, त्यो चिर त काटिहाल्छ नि त। त्यो सरकारको कमजोरी होइन।
हजुर
सरकारले ठाउँ ठाउँमा गाडी पार्किङ गर्ने ठाउँ, रोक्ने ठाउँ व्यवस्थित हुनु पर्यो नि त। अनि त्यो चाहिँ नगर्ने, भइभरको सडक थुपार्ने, भइभरका गाडी चाहिँ कर उठाउनलाई थुपार्ने, त्यो कबाडी जस्ता गाडी यहाँ ल्याएर थुपार्ने, अनि बाटो सहर बजारलाई जाम गराइदिने, अनि कहाँबाट चाहिँ जनताले सुविधा पाउँछ? नीति हुनु पर्यो नि। अरू देशमा यस्तो छैन त।
हजुर
सुविधा मान्छेलाई टकटक जाने, तपाईँ सेकेन्डमा मान्छे कहाँ पुग्छ भनेदेखि हामी 3 घन्टा एयरपोर्टबाट म आउँदा यहाँ आउँदाखेरि एकपालि मलाई 3 घन्टा लागेको छ। मैले त्यहाँ मान्छे लिएर आउनु थियो, 3 घन्टा तपाईँको गाडीमै सुतेर म यहाँ क्षेत्रपाटी आइपुग्दा 3 घन्टा लागेको छ मलाई, त्यो अहिले जस्तो लागेको छ।
हजुर हजुर
अनि काहीँ हुन्छ?
हजुर हजुर नेत्रजी आहा हस् आहा
एकदम राम्रो छ। सरकारले यो सुविधा दिनुपर्छ र यातायातले दिन सक्दैनन्, यातायातले कुनै हालतमा दिँदैनन्। यिनीहरू पैसा लुट्न कसरी जनतालाई ठग्न त्यसमा एकदम लागेको चाहिँ प्रष्ट पाइन्छ।
हस् नेत्रजी, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर हस्, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो। हामी तपाईँहरूको पनि विचार समेट्ने प्रयास गरिरहेका छौँ। यो यसरी हिजो मात्रै पनि भएको घटनालाई हामीले चाहिँ उक्काइरहेका छौँ। जसरी ट्याक्सी व्यवसायी, ट्याक्सी चालक र त्यस्तै गरेर चाहिँ पठाओ चालक बीच द्वन्द्वको स्थिति, झगडाको स्थिति, झडपको स्थिति चाहिँ सृजना भएको थियो गोङ्गबु चोकमा। त्यही घटनालाई लिएर आज हामीले न्युज एन्ड भ्युजलाई तयार गरेका छौँ। किनभनेदेखि दुई थरीको मत आइरहेको छ। रातो प्लेटवालाहरूले के यो सर्भिस दिन पाउँछ कि पाउँदैन भन्नेमा पनि यति बेला प्रश्न चिन्ह खडा भइरहेको छ भनेदेखि अर्कोतिर साँच्चै नै के कालो प्लेटवालाहरूले चाहिँ सही ढङ्गबाट आम सर्वसाधारणलाई चाहिँ सर्भिस दिएको छ त भन्ने पनि यति बेला प्रश्नहरू सृजना भइरहेको छ। त्यही बिचमा त्यही कुरालाई आज हामी यहाँहरूको विचारको मार्फतबाट चिर्ने प्रयास गरिरहेका छौँ। अर्को कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार,
हजुर नमस्कार,
हजुरको शुभ नाम के पर्यो होला?
ज्ञान प्रसाद भूषाल अर्घाखाँची।
ज्ञान प्रसादजी अर्घखाँचीबाट। ल भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार।
अब यो विषय यसो गर उसो गर उही राजनीतिमा नै जान्छ। अब यो हिजोको त्यो विवाद जुन विवाद हो, यसले के दर्शाउँछ भने हाम्रा देशमा कानुनहरू त बनाइन्छन्, तर त्यो कानुन बनाएका चिज देशमा उपलब्ध कानुन के का लागि कानुन बनाइएको छ त्यो चिज नेपालमा छ कि छैन त्यो यसमा विचार विमर्श हुँदैन। त्यस्तै नै हो यो ट्राफिकका नियमहरू धेरै बनाइएको छ, अब प्रहरी परिचालन पनि गरिएको छ, तर उपभोक्ताहरूले पार्किङको सुविधा पाएछन् कि पाएनन्, बाटामा कतिको गाडी चलाउन सहज छ, बाटो कस्तो छ भन्ने व्यवस्था देशले गरेकै छैन।
हजुर
अब यो अब जुन लडाइँ हो, जुन हानाहान हो, जुन हस्तक्षेप हो, त किन आइस मेरो ठाउँमा, यो लडाइँ हो, यो विषयमा अब हाम्रो त माथि केन्द्रमा नै देख्नुभएको छ। त्यो त अब क्षेत्र नगरको गाउँ टोल बाटाबाट आउनु स्वाभाविकै हो। अब यहाँ हाम्रो सिस्टमै त्यस्तै बनाइएको छ, एउटा सिन्डिकेट बनाउने, अर्कालाई दबाउने, आफू मात्रै कमाउने, आफू मात्रै गर्ने, आफू मात्रै ठुलो हुने, आफूले मात्रै खाने, अरूलाई दमन गर्ने, शोषण गर्ने र उसले के गर्नु नदिने, यो जुन प्रचलन नेपालको छ त्यही चलनको परराष्ट्र आदिको पनि। अब रह्यो कुरो अब यिनी गाडी, अब गाडीहरूका अब कसले कसरी चलाउने, कहाँ चलाउने भन्ने नीति नियम भन्दा यिनी नियम किन बन्न सक्दैनन् देशमा भन्दाखेरि हाम्रा चुनावमा या अथवा हाम्रा नेताहरूले आफ्ना आफ्ना गुटहरू उपगुटहरू बनाएका यिनी जति पनि सिन्डिकेटहरू छन्, यिनी व्यवसायीहरू छन् या यिनी कुनै न कुनै नामका व्यवसायी छन्, सबैमा आफ्ना आफ्ना पहुँच छन् नेताहरूका। यिनले गर्दा कसैले कसैलाई टेर्दैनन् र यो देशमा सिस्टम मिलाउनका लागि हामीले परिवर्तन पनि गऱ्यौँ, नीति नियम पनि बनाएको छौँ भन्छौँ, संविधानमा पनि राखेको छौँ भन्छौँ, तर व्यवहारमा छैन। देशभित्र अब जे गरे पनि हुन्छ, कुनै सिस्टममा नआउन जाने, यो यस्तै हुने हो।
हजुर हस्, धेरै धेरै धन्यवाद यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अर्को कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। यो द्वन्द्व रातो प्लेट र त्यस्तै गरेर कालो प्लेट बिचको सार्वजनिक यातायात र त्यस्तै गरेर चाहिँ प्राइभेट यातायातले चाहिँ जसरी सुविधा दिइरहेको छ पछिल्लो समयमा यात्रुहरूको लागि पठाओ र टुटलको माध्यमबाट, यसै विषयमा आज हामी केन्द्रित रहिरहेका छौँ र यो दुईटा बिचको द्वन्द्व, यो दुईटा बिचको चाहिँ रस्साकसी, यो दुईटा बिचको चाहिँ झगडाको विषयमा आज हामी केन्द्रित भइरहेका छौँ। अर्को एक कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
नमस्ते,
हजुर, को बोल्दै हुनुहुन्छ होला?
म कैलाली धनगढीबाट केपी चौधरी बोलेँ।
हजुर केपीजी भन्नुहोस्, आजको अघि फोन कट्यो।
अघि फोन डिस्टर्ब भयो कि हजुरको?
हजुर फोन कट्यो, तपाईँको विचार राख्नुहोस्।
हजुर, यो विक्रमजी, यो जुन आज यातायात क्षेत्रको जुन हजुरले यो विषय के अरे उठान गर्नुभएछ नि, यसमा के छ भन्नुहुन्छ भने पहिलो कुरो त अब के छ भनेपछि यो कहिलेकाहीँ कस्तो हुन्छ भने श्रीमान श्रीमतीभित्र चाहिँ विवाद भएपछि त्यसको फाइदा चाहिँ छोराछोरीले उठाउँछ। अब यो राज्यको नि अब यो यसको दोषी भनेको फेरि राज्य नै देखिन्छ। तर समस्या चाहिँ कहाँ छ भन्नुहुन्छ भने अब राज्य नै सबै कुरो भन्दा पनि जनता पनि र व्यवसायिक क्षेत्रमा, यातायात क्षेत्रमा अनि यो हामीसँग रहेका यो के अरे भनौँ न खाद मलहरूको विषयसँग यो जुन सङ्घ संस्थाहरू विभिन्न किसिमका छन्, जति राज्य दोषी छ त्यो त्यति नै दोषी तपाईँको यो के अरे तपाईँको यो के अरे तपाईँको सङ्घ संस्था पनि छन्।
हजुर।
अनि यो यातायात क्षेत्रमा हजुरको के छ भने विकृतिको सीमा नआएको छ। यो अहिले गाडी दुर्घटना तपाईँ हामी भुक्तभोगी पनि छौँ। यो गाडी दुर्घटनाहरूको दिन प्रतिदिन अनि पपुलेसनको अनि यो के अरे तपाईँको यो के भन्छ बाटोको मापदण्डहरू भनेको यो सबै भगवान् भरोसा नै चलेको छन्। यो तपाईँ हामी सबैले यो भर्सक मलाई लागेको छ आम नेपाली जनताले यो भुक्तभोगी नै होला। त्यसले गर्दा यो मुख्य कुरो के छ भन्नुहुन्छ भनेपछि अब यिनलाई पेट्रोलको कमिसन खान पनि कहिले नछोड्ने। हेर्नुहोस्, यिनलाई कमिसनले के अरे तपाईँको स्टाफहरूलाई बाँड्नु पनि नछोड्ने, पेट्रोलको भाउ डिजलको भाउ वृद्धि गर्नु पनि नछोड्ने। अनि अब राज्यसँग जो तपाईँको धम्की पनि यो साँचो बुझाइदिन्छु, ताला बुझाइदिन्छु, म गाडी थन्काइदिन्छु भनेर यो धम्की पनि दिनु नछोड्ने। अब यो सबैको निचोड एउटा निकाल्दा तपाईँ हामीले यसको भाषा चाहिँ के छ भन्नुहुन्छ भनेपछि त्यो राज्य नै पूर्ण रूपमा तपाईँको यसको फेरि दोषी हो कि यो।
हजुर।
अब एउटा भन्सारमा तपाईँ हेर्नुहुन्छ भने म तपाईँको कैलाली जिल्लाको र कञ्चनपुर जिल्लाको तपाईँलाई उदाहरण भन्छु। हेर्नुहोस्, जुन मोटरसाइकल तपाईँ हामीले चढ्दैछौँ त्यो 2,45,000, 2,80,000, 2,90,000 रुपियाँ हाल्छौँ। त्यही मोटरसाइकल 65,000 रुपियाँ भारीमा तपाईँको इन्डियामा पाउँछ। अनि त्यो भन्सार एउटा सिन्डिकेट नेपाल सरकारले पनि सिन्डिकेट लगाएको छ। त्यही मोटरसाइकल तपाईँको भन्सार गरेर ल्याउने हो भनेपछि करिब करिब 1-1.5 लाख रुपियाँमा यहाँ पुग्छन्। अनि त्यही मोटरसाइकलले 2.5 लाख रुपियाँ तिर्नुपर्छ।
हजुर केपीजी अलि छोटो रूपमा बताइदिनुहोस् है।
भनेपछि राज्यले के गरेछ भनेपछि यो सिन्डिकेट लगाएर डिलर मार्फत ल्याउन लगाएर राज्यले आफ्नो यो राज्यको दोहन गर्ने र त्यसमा तपाईँको आफ्ना आफ्ना के अरे अघि भूषालजीले भने जस्तै यो दलालहरू यो सरकारमा हुने मान्छेहरूले आफ्ना आफ्ना दलालहरू राखेका हुनाले यो चुनाव खर्च, विविध खर्चहरू लगायतका यो दुनियाँभरको यो तपाईँको यो कताबाट असुल गर्ने भन्ने उहाँहरूको त्यो एउटा नीति हो।
हजुर। आहा हस्, आहा हस्, धेरै धेरै धन्यवाद केपीजी।
त्यसले गर्दा तपाईँ हामीले यसलाई अन्यथा पनि मान्नु पर्दैन।
आहा केपीजी, आहा
यो हाम्रो सरकारको संस्कार, नेपाली जनताको संस्कार, चरित्र सबैले सबैलाई थाहै छ। त्यसले गर्दा तपाईँ उत्थान गर्नुहुन्छ, हामी बोल्छौँ, तर उहाँहरूले त्यो कुरोलाई सुनेर पनि नसुने जस्तो गर्छ। तर तपाईँले पनि बोल्न छोड्नु हुँदैन, हामीले पनि भन्न छोड्नु हुँदैन।
हजुर केपीजी, एकदमै
कहिलेसम्म यिनले कानमा तेल हाल्छन् त्यो त तपाईँ हामीले हेर्दै जाने कुरो रह्यो।
हजुर, हस्, धेरै धेरै धन्यवाद केपीजी।
त्यसले गर्दा।
केपीजी धेरै धेरै धन्यवाद, यहाँले एकदमै सही कुरा गर्नुभयो। हाम्रो शक्ति भनेकै हामी आम नेपाली सर्वसाधारणको शक्ति भनेकै आवाज हो। यो आवाजलाई थप बुलन्द बनाउँदै भइरहेका व्यथिति विसङ्गतिहरूको चाहिँ प्रहार गरेर यसलाई चाहिँ सही ढङ्गमा ल्याउने जिम्मा दायित्व पनि तपाईँ हाम्रै काँधमा चाहिँ आइपुगेको अवस्था रहेको छ। आज हामी यातायात क्षेत्रभित्रको विसङ्गति विकृति, अझ भन्नुपर्दाखेरि पछिल्लो समयमा जसरी टुटल र पठाओ जसरी आएको छ सार्वजनिक सवारी साधन त्यसरी नै तरङ्गित बनिरहेको चाहिँ अवस्था रहेको छ। ट्याक्सीबाट हिजो मात्रै पनि ट्याक्सी चालकले टुटलको चालकलाई कुटेको अवस्था पनि रहेको छ। यो द्वन्द्व अहिलेको मात्र होइन, विगतदेखि नै देखिएको, जति बेलादेखि चाहिँ टुटल पठाओ सुरुवात भएको थियो त्यति बेलादेखिकै यो द्वन्द्व रहिरहेको छ, यो झगडा रहिरहेको छ। यसलाई समाधान गर्नको लागि भनेदेखि कोही पनि अगाडि आएको पाइँदैन। यद्यपि यो कतिको चाहिँ जायज छ यसरी चाहिँ रातो नम्बर प्लेटबाट आम सर्वसाधारणलाई चाहिँ सर्भिस दिनु भन्ने पनि एउटा चाहिँ प्रश्न चिन्ह यति बेला चाहिँ खडा भइरहेको अवस्था रहेको छ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार
नमस्कार हजुर, देशभक्त बीपी ढकाल, वनस्थली ढुङ्गेधाराबाट।
देशभक्तजी, ल भन्नुहोस् आजको यस विषयमा यो कालो प्लेट र रातो प्लेट बीचको द्वन्द्व।
एकदमै तपाईँको विषय एकदम लामो लामो भएको छ, छोटो गरिदिन्छु म चाहिँ। तपाईँको यो पठाओ टुटलले हो ट्याक्सी व्यवसायीहरूलाई अलिकति समस्यामा पारेको छ, किनभने छिटो छरितो सेवा यसले जनतालाई दिइराखेको छ। अब तपाईँको ट्याक्सी योभन्दा अगाडि के भइराखेको थियो भने चोक चोकमा ट्याक्सी बस्छ, तर तपाईँ जान चाहनुभयो भने कोही पनि नमान्ने के, तपाईँको उनीहरूले तोक्या मूल्य पाए जाने, नत्र मरे पनि नजाने, बरु पोट खेलेर बसिदिने, तपाईँ प्यासेन्जर समस्यामा हुन्छ, उनीहरू फिटिकै नगइदिने, यस्तो अवस्था थियो।
नजाने।
त्यसलाई अहिले टुटल र पठाओले अलिकति तोडिया छ, तर सरकारको एउटा नियम चाहिँ बनाउनु पर्छ क्या। अब एकतिर भन्दैछ सरकारले चैत 15 गतेबाट सामान बोक्नु नपाउने, अर्कोतिर भन्दैछ रातो प्लेटले तपाईँको सामान बोक्न नपाउने, मान्छे बोक्नु नपाउने, अनि फेरि अर्कोतिर तपाईँको पठाओहरूलाई स्वीकृति भन्दैछ। के हो त ट्राफिक शाखाको नियम खास के हो त? यो प्रश्न पार्नु पर्यो। कति सामान बोक्नु पाउने हो, कति ऊ नगर्ने। अब नेपालमा तपाईँको यो पठाओको मात्रै होइन, स्कुटर एउटा अथवा बाइक एउटा किनेर दुधको व्यापार गर्ने र कति व्यापार गरेर आफ्नो घर जीविका चलाउने मान्छेहरू नि छन्। अब चैत 15बाट त्यो नपाउने भन्दा साथै ती व्यक्तिहरूले कसरी चलाउँछन्, कति किलोसम्म नपाउने हो? मैले एकपल्ट ट्राफिकसँग यही विषयमा उ गरेको थिएँ। मैले एउटा बोरा स्कुटरको अथवा बाइकको पछाडि 20 किलोको 40 किलोको हाल्यो भने तपाईँहरू समाउनुहुन्छ, अनि मैले पछाडि 80 किलोको मान्छे या 100 किलोको मान्छे हाल्यो भने त्यो चाहिँ स्वीकार्य भयो त? त्यसले गर्दा ओभरलोड भने कतिसम्म त्यो स्कुटर उसले धान्ने हो त्यो आधारमा ओभरलोड उ गर्नु भनेर यो चाहिँ विषयभन्दा अलिकति बाहिर गयो। तर विषयमै आउँदा चाहिँ रातो प्लेटलाई के गर्ने, कालो प्लेटलाई के गर्ने, त्यो चाहिँ छिटोफानो हुनैपर्छ क्या। जसले जे खोलेर चलाउने भन्ने चाहिँ एउटा जनतालाई सुविधा त भएको छ, तर त्यो सुविधाको आधारमा पनि के हो त नियम? एउटा ट्राफिकको नियम अथवा सरकारको नियम एउटा ठोस चाहिँ हुनु पर्यो। हो भने त्यसो हो भने त तपाईँ यहाँबाट तपाईँको लामो रुटमा निजी गाडीले मान्छे बोकेर गयो भने समाइन्छ, त्यसो भए समाउनु मिलेन नि त। त्यो कुराहरूमा क्लियर भयो भने चाहिँ यो पठाओहरूले चाहिँ जनतालाई चाहिँ सुविधा दिएकै छ है भन्दै बिदा भएँ।
हजुर एकदमै हस्, धेरै धेरै धन्यवाद देशभक्तजी।
हस्त नमस्ते।
पठाओले धेरै नै सुविधा दिएको छ र एकातिर अर्को एङ्गलबाट हेर्ने हो भनेदेखि ट्याक्सी व्यवसायीहरूको जसरी उनीहरूले चाहिँ लाखौँ तिरेर ट्याक्सी किनेका हुन्छन् र त्यस्तै गरेर ब्याङ्कमा लोन हुन्छ, उनीहरूको पनि अवस्था चाहिँ दयनीय बन्दै गइरहेको छ र त्यसमा धेरै हदसम्म कतै ट्याक्सी व्यवसायीहरू पनि आफै पनि पो जिम्मेवार छन् कि, किनभनेदेखि छन् नेपालमा सही ढङ्गबाट चाहिँ ट्याक्सी व्यवसाय सञ्चालन गर्ने चालकहरू पनि छन्, व्यवसायीहरू पनि छन्, तर घान एउटैमा मिसिएको अवस्था रहेको छ। सही र गलत एउटै बास्केटमा हुँदाखेरि चाहिँ त्यसले समस्या निम्तिरहेको चाहिँ अवस्था रहेको छ र त्यो भनेको मतलब पठाओ र टुटल 100% सही हो भन्ने पनि होइन। यसमा चाहिँ नीति नियम भने ल्याउन जरुरी छ, कसले के गर्ने भन्ने कुराहरू छुट्याउन जरुरी छ। त्यसमा आजसम्म पनि राज्य पक्षबाट यसमा चाहिँ सम्बोधन भइरहेको अवस्था रहेको छैन र यसलाई चाहिँ सही ढङ्गबाट अगाडि बढाउनको लागि कस्तो किसिमको कदम चाल्ने भन्ने कङ्क्रिट प्लानहरू पनि यति बेला आइरहेको अवस्था रहेको छैन। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, हेलो,
हेलो सर, नमस्ते।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला?
म कैलाली धनगढीबाट हरिश बोहरा।
हजुर हरिशजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार के छ?
वास्तविक कुरो छ भन्ने हो भने जो हाम्रो नेपालमा चाहिँ जो त्यो रातो प्लेट र कालो प्लेटको बारेमा चाहिँ कुरो उठिरहेको छ र ट्याक्सी भन्ने कुरो उठाएको छ। तर यसमा के भन्न चाहन्छु भने मेरो एउटा विचारमा, तर नेपाल सरकारले कुनै पनि लाइसेन्स दिँदाखेरि त्यो लाइसेन्स दिँदाखेरि सरकारको एकदम गलत नीति भएको छ। किनभने आज पनि हामीले धेरै जसो विदेशमा पनि हामी बसेका छौँ, विदेशमा पनि गएका छौँ हाम्रो एउटा शान्ति सुरक्षाको लागि। त्यो ठाउँमा एउटा 25 वर्ष 27-30 वर्षभन्दा तलको मान्छेलाई चाहिँ लाइसेन्स उपलब्ध गराएको छैन ठुलो हेभी गाडीहरू। र आज नेपालमा चाहिँ एउटा पैसाको चलखेल भएर हो कि या जाने कुनै आफन्त भनेर हो कि तेरो मेरो भनेर हो, त्यस्तो तरिकाले चाहिँ लाइसेन्सहरू बिक्री के अरे तपाईँको जथाभावी मान्छेलाई चाहिँ उसको चाहिँ अवस्था के अरे उमेरमा हेरेर अथवा उसले वास्तवमा त्यो गाडी चलाउन सक्ने क्षमता छ कि छैन भने त्यसको कुनै पनि ट्रायलिङ नलिएर यता त्यस्तो किसिमको लाइसेन्स दिँदाखेरिमा आज देशमा हजारौँ ठाउँमा चाहिँ दुर्घटनाका अवस्थाहरू सिर्जना भएको कारणले गर्दाखेरि अहिले यो एउटा चाहिँ धेरै कुरो नेपालमा यी किसिमका इस्युहरू उठिरहेका छन्। अब रातो प्लेट र कालो प्लेट भनेर अहिले एउटा गभर्मेन्टले वास्तविक कुरो छ भने त्यहाँभित्र चाहिँ या कोही प्राइभेट व्यक्ति यता ठुलो कुनै पनि मान्छे त्योभित्र गएको छ र त्यसको गाडी जाँदाखेरिमा एउटा स्याम्पल कुरोहरू एउटा ट्याक्सीले एउटा सामान्य मान्छेलाई बोकेर लैजान्छ भने त्यसले कुन ठाउँदेखि कति रुटसम्म कति किलोमिटरको दूर पार गर्छ, त्यो भित्र दिएको भनौँ न एउटा ट्याक्सी भाडा त्यसको पनि कुनै अनुमान हुँदैन।
हजुर
त्यसभित्र चाहिँ कति पैसा उसले लिइरहेको छ र त्यो पैसाको वास्तविक कुरो कहाँदेखि कहाँसम्म उसको दूरीको कति पैसा हो त्यसको नेपाल सरकारले कुनै चाहिँ योजना बनाएको हुँदैन र त्योभित्र मान्छे एउटा सर्वसाधारण लुटिएको पनि देखिएको हामीले देखेका छौँ। र कसैले व्यक्तिगत एउटा रातो प्लेटको गाडीहरू चलाइरहेका छ र त्योभित्र चाहिँ मान्छेहरू हरेक किसिमका चाहिँ अन्य चिजहरू कुनै स्मल चिजहरू बोकेर लिएर गएको छ र त्यो गाडीलाई के भन्छ भने भिआइपीको गाडी आएछ अथवा कुनै ठुलो सेटको गाडी आएछ अथवा कुनै मर्चेन्ट व्यक्तिको गाडी आएको छ भने त्यस्तो अवस्थाले चाहिँ त्यो गाडी छोडिदिएको हुन्छ भने त्योभित्र मार पाउने भनेको एउटा सर्वसाधारण मान्छे एउटा ट्याक्सीमा सानो कालो प्लेटको ट्याक्सीमा एउटा मान्छे ओहोरदोहोर गर्छ भने त्यो ट्याक्सीको रेट कति हो, के अरे भाडा कति हो, त्यो त्यहाँदेखि त्यहाँसम्म डिस्टेन्समा दूरीको कति भाडा त्यो एउटा चाहिँ कुनै सर्वसाधारण थाहा हुँदैन।
एकदमै हजुर। हजुर अलिकति छोटो रूपमा। हजुर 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 हस् आहा।
त्यो गभर्मेन्टले कुनै पनि के अरे भाडा दर तासेको हुँदैन, त्यहाँ एउटा मिटर दबाएर गएको हुन्छ।
हजुर बोराजी, धेरै धेरै धन्यवाद यहाँले आफ्ना हजुर हजुर धेरै धेरै धन्यवाद यहाँले आफ्नो विचार राखिदिनु भयो।
त्यो कारण।
आज हामीले मूलभूत रूपमा भन्नुपर्दाखेरि रातो प्लेट जुन चाहिँ पछिल्लो समय टुटल पठाओ लगायतका काठमाडौँ लगायतका चाहिँ ठाउँमा अझ भन्नुपर्दाखेरि विशेष रूपमा चाहिँ काठमाडौँमा टुटल र पठाओ भनेर चाहिँ जसरी सुरुवात भएको छ, यसले चाहिँ ट्याक्सी व्यवसायीहरूलाई थप मारमा पारेको भन्ने किसिमका चाहिँ कुराहरू पनि आइरहेका छन् र यसमा सचिन दुवैतिर पर्छ। एकातिर टुटल पठाओ पनि धेरै हदसम्म चाहिँ नियमनको दायरामा आउनुपर्छ भनेदेखि उतातिर ट्याक्सी व्यवसायीहरू पनि आफूलाई चाहिँ सही ढङ्गबाट चाहिँ अगाडि बढाउँदै लाने हो भनेदेखि सम्भवतः यो समस्याहरू आउँदैन थियो होला। दर्शक, अरू कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ? हेलो हजुर नमस्कार।
हजुर नमस्ते, म डल्लुबाट कार्की।
हजुर कार्कीजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार।
अब मैले सबैको यहाँ भनाइ सुने बुझेँ होइन। अब मेरो विचारमा चाहिँ अहिले चाहिँ टुटल र पठाओले चाहिँ हामी आम सर्वसाधारण नागरिकहरूलाई चाहिँ धेरै नै सेवा र सुविधा दिएको छ होइन।
राहत दिएको छ।
कस्तो भन्यो भने अहिले अगाडि नै भन्नुभयो, बिबी ढकालजीले पनि भन्नुभयो, अब ट्याक्सीहरूलाई चाहिँ तपाईँले जस्तो बेलुका साँझ परेपछि त्यो चोक चोकमा जम्मा हुन्छ, उहाँहरू सबैजना बसेको हुन्छ। तर उहाँहरूलाई सबैलाई सोद्धाखेरि पनि उहाँहरूले उहाँहरूको जतिसुकै उहाँहरूले माग गरेको भाडा अनुसार नपाएसम्म उहाँहरू हाँस्नुहुन्छ क्या, हा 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 गरेर। जस्तो हामीलाई त किलोमिटरको हिसाबले थाहा छ नि त, यो यति किलोमिटरले यहाँसम्म हामी यतिमा पुग्छ भनेर।
हो।
अनि हामी तपाईँलाई यति किलोमिटरदेखि यहाँसम्म पुग्दाखेरि तपाईँलाई यो 50 रुपियाँ बढी दिन्छु भन्दाखेरि उहाँहरू हाँस्नुहुन्छ क्या, हा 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 गरेर। अनि उहाँहरू हाम्रो के अरे ग्राहकको मजाक उडाउँछ भने उहाँहरू आफै मजाक हुँदैन। अनि त्यहाँबाट चाहिँ यो के भन्छ, यो अहिले यो के काठमाडौँमा थाङकोटबाटदेखि लिएर भैँसेपाटी, छम्पी, टाढो टाढोबाट काठमाडौँमा जागिर खान आउने कतिजना छ भन्नु न।
हो।
अब बेलुका बस पाउँदैन, हुलाहुल बस हुन्छ बेलुका साँझ परेपछि। अनि त्यो टुटल र त्यो ट्याक्सीहरू, तपाईँले ट्याक्सी त उसको एक महिनाको तलबै ट्याक्सीले खान्छ भनेपछि अनि त्यो टुटल र त्यसले कति राम्रो सेवा दिएको छ त्यो पनि बुझ्नु पर्यो।
हजुर।
अनि पहिला प्रथममा, दोस्रो प्रथममा चाहिँ म के भन्नु जान्छु, सबैभन्दा अहिले टुटल र पठाउको चाहिँ जुन काम पाएको युवा युवतीहरू जसले जतिले काम पाउनु भएको छ नि, उहाँहरूले चाहिँ अहिले डिप्रेसन, यो अहिले जुन कोरोनाले गर्दाखेरि भयो, भुइँचालोले पहिला थिलथिल बनायो, त्यहाँबाट यो राजनीतिको जन्जेल भयो, त्यहाँदेखि अहिले कोरोनाले गर्दा विदेशबाट कति नेपालीहरू स्वदेशमा फर्केर आएछ, काम नपाएको आम नागरिकहरू युवाहरू छन् जस्तो डिप्रेसनमा जानेहरू, जस्तो काम नपाएर भौतारेर हिँड्ने छ नि, उहाँहरूले त्यति राम्रो काम पाउनु भएको छ के।
त्यसले चाहिँ गभर्मेन्टले चाहिँ साँच्चीकै सपोर्ट दिनुपर्ने हो उहाँहरूलाई चाहिँ। अब रातो प्लेट र कालो प्लेट भन्ने होइन कि रातो प्लेटबाट उहाँहरूलाई चाहिँ सरी, अहिले यो कोरोनाले गर्दाखेरि कतिजनाले काम नपाएर बेरोजगार भएर कतिजनाको कति रेस्टुरेन्ट बन्द भयो, के भयो। अहिले टोटल सबै युवाहरूले काम गरिरहेछ नि त, युवा युवती कतिजनाले काम गर्नुभएछ नि त।
हजुर
उहाँहरूलाई चाहिँ सरकारले काम दिनु पर्दैन कि उहाँहरूले गर्नुभएको छ, त्यसको लागि चाहिँ उहाँहरूलाई चाहिँ एउटा प्लेटफर्म बनाइदिनुपर्छ क्या सरकारले चाहिँ। म सरकारलाई के आग्रह गर्छु भने उहाँहरूलाई पनि यो टुटल र उसलाई पनि एउटा राम्रो ऊ दिएर एउटा प्लेटफर्म बनाइदिनुहोस्, उहाँहरूलाई पनि राम्रो प्लेटफर्म बनाइदिनुहोस्।
हजुर
किनभने उहाँहरूले पनि अहिले गरेर खाने एकदमै राम्रो मौका छ। केटाहरूले युवाहरूले जागिरी पाउनु पाएको छैन, केही पाएको छैन, तर यहीबाट पनि उहाँहरूले जीविका गुजारा गराएछ भन्न चाहन्छु म।
राम्रो आम्दानी गरिरहनु भएको छ। हजुर हस्, धेरै धेरै धन्यवाद यहाँले आफ्नो विचार राखिदिनु भयो।
धन्यवाद।
आजको हाम्रो प्रसङ्ग यसैमा नै केन्द्रित रहेको थियो। यहाँलाई पनि धेरै धेरै धन्यवाद, आज हामीलाई फोन गरिदिनु भयो, हामीलाई घर बसेर आफ्नो टेलिभिजन स्क्रिनको माध्यमबाट र त्यस्तै गरेर चाहिँ फेसबुकको माध्यमबाट पनि हामीलाई प्रत्यक्ष रूपमा चाहिँ हेरिदिनु भयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा
Pashupati Kitchen Homes Private Limited, Mitra Park, Chabahil.
KL Mobile Hub, KL Tower, ground floor.